श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैरे वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तदेगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ सप्तदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि श्री महादेव राजहंसमा राज भई मानसरोवरमा अनेक हंसिनीहरूसित मिली जलक्रीडा गरिबक्सनु बस्नुभएको थियो। त्यही बेला विष्णुलाई साह्रै वेगसित आएको देखि हंसहरू श्री महादेव आज्ञा गर्नुहुन्छ, विष्णु यस्तो चाँडो वेगले म कहाँ किन आउनुभयो? तपाईँलाई के दुःख पर्यो? यस्तो आज्ञा सुनि विष्णुले गरुडबाट ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ यहाँ आउनु भएपछि जालन्धरले तपाईँको भेषधरी पार्वतीलाई छल्न कैलाश गएछ र पार्वतीलाई देख्न साथ मूर्छा भएछ। तपाईँले पार्वतीले मलाई छल्न भनी पापिष्ट जालन्धरले महादेवको वेश गरी आएको भनी थाहा पाएर त्यहाँ नदेख्ने ठाउँमा लुकी मलाई डाक्नु भएर म गई सबै विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यस जालन्धरकी पत्नी वृन्दाको पातिव्रत धर्म नष्ट गराई आउँछु। त्यो सुनि श्री महादेवले राजहंसको रूप छोडी आफ्नो रूप लिएर रिसले आँखा राता राता पारी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु, तपाईँ वृन्दा कहाँ गई उसको पातिव्रत्य धर्म डगाई आउनुहोस्। त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्ने छैन भनी पाखुरा निमठी रिसले चुर भए विष्णुलाई बिदा दिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाशमा पार्वती लुकिरहेको ठाउँमा पुग्नुभयो। श्री महादेव आएको पार्वतीले देखि पाउ धोएर दण्डवत प्रणाम गरी हे स्वामी भनी जालन्धर आएको वृत्तान्त कहिन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई म नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेछन्, आउने बित्तिकै युद्ध गरी मारुलाई। अगस्त्य मुनि उता विष्णु जालन्धरको वेश लिएर अन्तपुरमा जानु भएर जालन्धर विष्णु आएको देखि वृन्दाले आफ्नो स्वामी जालन्धर आएको देखि ढोकामा पाउ धुवाएर भित्र लगी कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाईँ पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती भन्दा कतिकी राम्री रहेछिन्, सो सब हाल बताउनुहोस् भन्न वेशधारी श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने गिरिजाका घरभित्र जाँदा ढोकामा बसेका डरलाग्दा द्वारपालदेखि डराई म फर्किआएँ। वृन्दाले कुरा सुनि जालन्धर हो, यो जालन्धर होइन, जालन्धर बनेर मलाई छल्न आएको भनी ध्यान दृष्टिले विष्णुलाई चिनी। अब मैले कहिले जुक्ति गर्नु पर्यो, केही जुक्ति गर्नु पर्यो भने हाउभाउ कटाक्ष गरे विष्णुलाई मक्क पारी भन्न लागिन्, हे स्वामी, म केही भन्छु तपाईँ मान्नुहोला कि वेशधारी विष्णुले जे पनि मान्दछु, वेशधारी विष्णुले जे पनि मान्दछु भनी बाचा गर्नुभएर वृन्दाले अरू कुरा होइन, म नआउन्जेल यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घर गई बसिरहेन। अहिले आउली भरे आउली भन्दैमा 5-6 दिन बिते तैपनि आएनन् र विष्णु चिन्ता गर्न लाग्नुभयो, अब कसो गरौँ, यसै बसिरह्यो भने कति दिन बसिरहँ, महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारेँ, कसरी जाउँ भनी चिन्तन गरिरहनु भएको थियो। उता ती विष्णु गएका यतिका दिन भयो, तैपनि फर्केनन् भनी ध्यान दृष्टिले श्री महादेवले विचार गरी हेरेर पार्वतीसित आज्ञा गर्नुभयो, हे उमादेवी, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनिराखेको रहेछ भनी आफ्ना मायाले 16 वर्षका उमेरका खुब राम्रो भिक्षुक सृष्टि गरे आज्ञा भए, भिक्षुक तिमी अन्तपुरमा जालन्धरका घर गई जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनिराखेका विष्णुलाई मागी ल्याऊ। यति श्री महादेवको आज्ञा सुनि हवस् भने ती भिक्षुकले जालन्धरको घर गए भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन्, यस्तो राम्रो योगी त आजसम्म मैले देखेकी थिइनँ, यहाँ मेरा घरमा कहिले आएको पनि थिएन। यस्ता योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षा लिहे। योगी के माग्न भनी आयो भने वृन्दाले ए भन्दा केही माग्न भनी आएको छु, दिने भए माग्दछु, नदिने भए के मागौँ। यति योगीले भनेको सुनेर मैले दिने हुने कुरो मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा बाँधिन्। अनि भिक्षुकले अरू केही होइन, तिमीले थुनिराखेको मानिसलाई माग्दछु, त्यो एउटा देऊ भनी मागे। वृन्दाले मनमा विचार गरिन्, अब के गरौँ कसो गरौँ, योगीले छल गरी बाचा गराई माग्यो, दिउँ भने कसरी दिउँ, नदिउँ भने बाचाले हारिसकेँ, हे जेसुकै भए पनि बाचा हार्नु छैन भने आफूले कोठामा थुनी राखेका वेशधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यसरी विष्णुलाई दिई साथले योगीले बाहिर निस्की त्यहाँबाट अन्तर्धान भई कैलाशमा गएर श्री महादेवलाई सब वृत्तान्त सुनाए। अनि पछि विष्णु बाहिर आएर मनमा विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, वृन्दाको सत्य टोकाउन आएको छन्, उसै कहाँ थुनिएर बस्नु पर्यो, श्री महादेवले के भन्नुभएको होला भनी गरुडमा सवार भई कैलाश जानुभयो। विष्णु गरुड चढी जाँदा गरुडका शब्दले मूर्छा परी भइरहेको जालन्धरलाई मूर्छाबाट बिउजी के को शब्द रहेछ भनी हेर्दा विष्णु कैलाशको रेख्दै गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबस्नु घर जाउँ भनी आफ्नो घर गयो। हे अगस्त्य मुनि विष्णु श्री महादेव पार्वती कहाँ पुगे प्रणाम गरी एकातिर अलगै बसिरहनु भएको र विष्णुलाई श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल गर्न गएको यतिका दिन के गरिरहनु भयो, वृन्दाको सत्य टगाउन सक्नुभयो। यति श्री महादेवको वचन सुनि बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँको आज्ञाले म गएँ, तर वृन्दाले छली म नफर्कुन्जेल यही कोठा बसिरहनु भनी मलाई बाचा गराई आफू निस्किन्। वृन्दा आउलिन् भनी वास्तव त यतिका दिन बितिसके, बाचा हारेको हुनाले आउन नसकी त्यसै खुम्चेर बसेका थिए। पछि एउटा योगीका साथ लगाई छाडिदिँदा तपाईँको दर्शन गर्न आए। त्यो सुनेर श्री महादेव ब्रह्मा विष्णु आदि 33 कोटी देवता 100 गन्धर्व किन्नर नन्दी भृङ्गी प्रमथगण भूत प्रेत समेत जम्मा गरी आज्ञा दिनुभयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारिआओ। यस्तो आज्ञा सुनेर सबै देवता हवस् भनी जान तयार भए। अनि महादेवले नारदलाई डाकी, हे नारद, जालन्धर कहाँ गए, तिमीसित युद्ध गर्न देवताहरू आउन लागे, तयार हौ भनी यस्तो आज्ञा गर्नुभयो। नारद ऋषि हवस् भनी जालन्धरका घर आए। यस्तो अगस्त्य मुनि जालन्धर कैलाशबाट फर्की आफ्नो घर गएर वृन्दाले आफ्ना स्वामी जालन्धरलाई आएको देख्दा गोडा धुलाई भित्र लगी भन्न लागिन्, हे स्वामी, उमादेवी लाई छल गर्न जानुभएको कसो भयो? त्यो सुनि जालन्धर भन्छ, हे प्रिय, यो कुरा भन्दछु सुन। म तिमीबाट कैलाश गएँ, महादेवको भेष गरी जाँदा उमादेवीले देखिन् र सुनको कमण्डलु लिई मेरा गोडा धुन ढोकामा आइन् र तब मैले देखेँ, अहो राम्रीमा तिनीभन्दा राम्री पृथ्वीमा हुन मुस्किलै छ। उमादेवीको मुख देख्न साथ मेरो होस हवासै उडेर मोर्चा परी भूमिमा गिरेको थिएँ। पछि होस आएर उठी हेर्दा उमादेवी कस्ता गइन् कुन्नी केही थाहा पाइनँ र फर्किआएँ। यता जालन्धरका वचन सुनि वृन्दा बिन्ती गर्दछन्, हे स्वामी, तपाईँ जानुभएपछि विष्णु तपाईँको वेशली मलाई छल गर्न भनी आएका थिए। मैले चिनी कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि खुब राम्रै एउटा अनौठो योगीले आई माग्दा दिई पठाएँ। यस्ता वृन्दाको वचन सुनि जालन्धर खुब रिसाएर, हे वृन्दा, त्यसो भए उमालाई देवीलाई छल नगरी छाड्ने छैन, म फेरि जान्छु भनी बाहिर निस्केको मात्र थियो। त्यो श्री महादेवले पठाएका नारद ऋषिसँग भेट हुँदा हे जालन्धर कहाँ जान लाग्यो भनी उनले सोधे। जालन्धरले भिक्षा माग्न जान्छु भन्यो र त्यो सुनेर नारद भन्छन्, हे जालन्धर, तिमीले किन यस्तो झुटो कुरा गरेको? तिमी जान लागेको काम मैले थाहा पाएँ। उमादेवीलाई छल गर्न भनी जान लागेका हो। उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि सब देवता तयार भए मलाई खबर दिन पठाएको। तिमी अन्त जान पछि नलाग, आफ्नो जे चाहिने युद्धका सामग्री तयार गर। नारदका यस्ता कुरा सुनि जालन्धर त्यसो भए म फर्कन्छु भने फर्की आफ्नै स्त्रीसित अब म लडाइँ गर्न जान्छु, घरको स्याहार सम्भार गरे भनी वृन्दासँग बिदा भई त्रिशूल लिई आफ्नो सेना सबै जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाशतिर लाग्यो। नारदले जालन्धरलाई खबर दिई फर्की श्री महादेव कहाँ पुगी दण्डवत प्रणाम गरी जालन्धरसँगको वृत्तान्त कहे। त्यो सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि सब देवतालाई युद्ध गर्न जाऊ भनी बिदा दिनुभयो। तहाँ उपरान्त सब देवता अनेक बाजा बजाउँदै सिंहनाद झैँ गर्जँदै कैलाशदेखि निस्के। बाटामा दुवैतर्फका सेना भिडेर घोर घमासानको युद्ध भए। देवताहरूले कोलाहल गर्दै अघि सर्दै अनेक शस्त्रले छोडे। ब्रह्माले रजोगुण छोडे। देवताहरूले छोडेको अस्त्र शस्त्र जालन्धरलाई केही गर्न सकेनन् र त्योदेखि ब्रह्मादि देवता दिगदार भए आफ्ना आफ्ना अस्त्र शस्त्रदेखि चुप लागिरहे। अनेक इन्द्रले रिसाएर वज्र छोडे। त्यसपछि फेरि केही गर्न सकेन। जालन्धर नटेरी तृण जतिको पनि नमानी चुप लागिरह्यो। फेरि वैकुण्ठनाथ विष्णुले रिसले चुर भएर पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई छोड्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छैन। त्यसै गरी देवताहरू पनि आफ्ना अस्त्र शस्त्र बराबर छोड्दै थिए। त्यही तर ती सबै केही गर्न सक्दैनथे। केही सिप नचल्दा नारायणले अब यसरी भएन भनी श्री महादेवको नजिकै बिन्ती गर्नुभयो, ईश्वर, जालन्धरलाई मार्न हामीले कोसिस गऱ्यौँ तर खकेनौँ। तपाईँ बाहेक अब को अर्काको सामर्थ्य छैन, तपाईँ नै जानु पर्यो। यति नारायणको वचन सुनि श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे विष्णु, त्यो जालन्धरलाई आफ्नै त्रिवृन्दाको पतिव्रता धर्मले गर्दा कसैले मार्न सक्दैन। तसर्थ तपाईँले फेरि अन्तपुरमा गई आफ्नो मायाले छोपी जालन्धरको वेशले छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउनु पर्यो। म गई जालन्धरलाई मार्दछु। यस्तो आज्ञा हुँदा विष्णु अवश्य पनि महादेवसित बिदा भई जालन्धर वेशले दायाँ बायाँ हातले त्रिशूल समाई दायाँ हातले डमरू बजाई विष्णुको मायाले छोपी जालन्धरको घर पुग्नुभयो। वेशधारी जालन्धरलाई आएको वृन्दाले देखि चाल नपाई हतपत आउँदै आई पाउ धोई कोठामा लगी आसनमा बसाली बिन्ती गर्न लागिन्। देवताहरूसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो? त्यो सुनि जालन्धर र विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, तपाईँसँग युद्ध गर्न लागेको थकाइ मारौँ भनी फर्की आए। भोक लागिरहेछ, खानेकुरा ल्याऊ। तब वृन्दाले तरह तरहका 84 व्यञ्जन तयार गरी भोजन गराइन् र रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी विष्णुले उनको पतिव्रता धर्म नष्ट गरिदिनु भयो। रात बितेपछि जालन्धरको रूप छोडी आफ्नो स्वरूप चार हातमा शङ्ख चक्र गदा पद्मले दर्शन दिनुभयो। तब वृन्दा रिसाए, पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियो भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई महादेवले हिजै मारिसक्नुभयो होला। अब तिमी वैकुण्ठको अधिपति भएको म विष्णु जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छौ? हे वृन्द, तिमी पत्यार मान्दैनौ भने आलिखेरमा समाचार पाउले अनि पत्यार पर्ला भनी नाना तरहसँग विष्णुले वृन्दालाई सम्झाउन लाग्नुभयो। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां वृन्दा पातिव्रत धर्माहरणं नाम सप्तदशो अध्याय। अथ मन्त्रपुष्पाञ्जलिम् उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान्ति कर किरण निबोधित नवदलिन दल निवेक्षण कृष्ण काले वर्षत पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी, जय माता स्वस्थानी। हजुर सबैले मेरो यो भिडियो, मेरो युट्युब च्यानल छ गार्गी चौलागा युट्युब च्यानलमा हजुरहरूले सुन्न सक्नुहुनेछ। हजुरहरू सबैले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हरे कृष्ण, जय श्री राधे, हर हर महादेव शम्भो।